दुःख पाइयो पाइएन त्यो त मेरो आत्मालाई थाहा होला, मलाई थाहा होला, मेरो भगवान्लाई थाहा होला नि। बाहिरको मान्छेले जे जस्तो भने पनि मलाई मतलब छैन, किन भनेपछि कसैको मन बुझाउन सकिन्न के। चिया अनि यो लेम्री भन्ने छ, अनि यदि टाइम पायो भने चाहिँ यसको रेसिपी म एक दिन देखाउनेछु तपाईँहरूलाई। माथि माथि सैलुङ्गेमा चौरी दुलाउनेलाई। हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ र अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजे अनि म चाहिँ जङ्गल आएको थिएँ दाउरा ल्याउन। जङ्गल चाहिँ पुरै बढिसकेको छ, आजभोलि चाहिँ हरियाली भइसकेको छ जङ्गल। अनि म चाहिँ त्यो मम्मीले पहिले ग्वाला आउने बेलामा गरेर राखेको त्यही दाउरा लिन आएको थिएँ। अब बर्खा लाग्यो, बर्खा लागिसकेपछि बर्खा लाग्यो भन्नाले पनि लाग्न लागिसक्यो अनि खेतमा पनि काम त्यस्तै हुन्छ, त्यही भएर अब दाउरा गर्न आउन पनि पाइन्न अनि फेरि जङ्गल बढ्छ नि, त्यही भएर पनि हामी चाहिँ बर्खाको लागि अगाडि नै दाउरा स्टक गरेर राखिहाल्छौँ। अनि मैले चाहिँ अस्ति, मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो, मैले चाहिँ अस्ति भाइहरूको त्यो निचाहरूको घाँस ल्याइदिन गएको थिएँ कि उता। अनि त्यतिखेरमा चाहिँ के कुरा आएछ भनेपछि उसको घाँस दुई पुला भन्दा दुई, इन्डियामा चाहिँ पुला भन्छ, उता चाहिँ हाम्रो नेपालतिर चाहिँ मुठा भन्छन्, दुई मुठा मात्रै थियो, फिनिङ फिनिङ पारेर खुब नाचेको थियो यान ट्यान भन्ने कुरा रहेछ। अनि मैले चाहिँ घाँस बोक्नै नसकेर अनि कामचोर गरेर चाहिँ त्यति ल्याएको होइन, त्यो थोरै थियो कि घाँसै थोरै थियो। अनि भाइहरूले हामी चारजना गएको थियौँ, चारजनाबाट लगाउने बेलामा थोरै थोरै पऱ्यो। ल न, मैले चाहिँ अघि कुरा गर्दा गर्दा रोकेको थिएँ किनभने मम्मी आउनु भएको थियो अनि मैले बाख्रा ढबाइदिनु लाएँ, अनि त्यही भएर चाहिँ म चाहिँ रोकेको। अनि फेरि ठाडै उकालो छ नि तलदेखि आउने बेलामा, अनि त्यही भएर चाहिँ त्यो सास बढ्छ, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ एकछिन बिर्सेको छु। त्यसलाई मैले त्यो कुरालाई मैले फेरि जोडेँ। अनि अस्ति घाँस लिन गएको बेलामा चाहिँ घाँस थोरै ल्यायो यान ट्यान भन्ने कसै कसैले चाहिँ भनेको रहेछन् होइन, भन्ना रहेछन्, कसै कसैले भनेको रहेछन्। अनि त्यहाँदेखि मैले चाहिँ के भन्छु भनेपछि घाँसै थोरै थियो कि भाइहरूको घाँसै थोरै थियो, त्यही भएर चारजनाले बट्टा लगाएर ल्याउने बेलामा मैले त्यति नै ल्याएँ। त्यहाँ भाइहरूभन्दा मैले थोरै ल्याएको हामीलाई त्यो आफ्नो ठाउँमा छ नि, तर मैले चाहिँ अब त्यति नै थियो ल्याएँ। अनि त्यो घाँस मेरो लागि ठिकै थियो कि, त्यस्तो थोरै पनि थिएन, ठिकै थियो। अब त्यति टाढादेखि ल्याउने बेलामा घाम घामै 11-12 बजी घाम घामै ल्याउने बेलामा अब दुःख पाइयो पाइएन त्यो त मेरो आत्मालाई थाहा होला, मलाई थाहा होला, मेरो भगवान्लाई थाहा होला नि। बाहिरको मान्छेले जे जस्तो भने पनि मलाई मतलब छैन, किन भनेपछि कसैको मन बुझाउन सकिन्न के, जिन्दगीमा कसैको मन बुझाउन सकिन्न। आफ्नो मन आफैले बुझाउने हो, आफ्नो दुःख आफैले गर्ने हो, बस त्यही हो, कसैको मन बुझाउन सकिन्न। कति दुःख भयो होला, के भयो होला, कस्तो भयो होला, मैले त्यो मलाई मात्र थाहा छ नि त। यसरी चाहिँ बाटोमा पुरै जङ्गल बढिसकेको छ, यता यता रुखहरूमा पुरै पात आइसकेको छ। अनि त्यही भएर चाहिँ अब चाहिँ जङ्गल एकदम बढिहाल्छ है, पानी सानी पऱ्यो भने है। अनि बाटो अप्ठ्यारो छ क्या यतातिरको, हेर्नु अब यस्तो छ बाटो यहाँ। अब यस्तो बाटोमा मैले भारी लगेर कसरी जानु, तलको बाटो जानु अप्ठ्यारो छ। यस्तो छ हेर्नु बाटो यहाँ, यो ढुङ्गा हो, यो ढुङ्गाको माथि चढेर जानुपर्छ। अनि यस्तो बाटो यहाँ त्यस्तो साँघुरो छ। काम पनि आफ्नै गर्ने हो, माम पनि आफ्नै खाने हो। अनि काम कसैले काम गर्न सक्छ त्यसले त्यो भनेर बढाइ चढाइ गर्दैमा आफू पुरै महान हुने पनि होइन, अनि त्यसले काम गर्न सक्दैन भन्दैमा आफू पुरै सानो हुने पनि होइन। आफ्नो आफ्नो दिमागले चल्ने हो, आफ्नो आफ्नो कथा बेठा आफूसँग हुन्छ, आफ्नो दुःख सबै आफूसँग हुन्छ। अनि म छातीमा हात राखेर भन्छु क्या, मलाई कसैसँग गुनासो पनि छैन, कम्पिटिसन पनि छैन, केही पनि छैन। म आफ्नै पाराले चलिदिने मान्छे हुँ, म आफ्नै पाराले हिँड्ने मान्छे हुँ, मलाई कसैसँग टाउको दुखाइ पनि छैन होइन। मान्छेले गर्छ नि त क्यार कम्पिटिसन गरेर हैरान हुन्छ कोही कोही मान्छेहरू, ठिकै हो होइन त। अब कम्पिटिसन नगरेरसम्म मान्छे अगाडि त बढ्न सकिन्न बढ्न त, तर पनि नै मलाई चाहिँ त्यस्तो लाग्दैन, केही लाग्दैन। दुःख सबैको आफ्नो आफ्नो हुन्छ। कसैले कसैको घरमा आएर चुल्हा बालिदिने होइन, चुल्हा बाल्नलाई आफ्नो मेहनत गर्नै पर्छ, आफू डल्लिनै पर्छ। अनि काम भन्ने कुरा आफूले जति सकिन्छ त्यति गर्ने हो क्या। मर्ने गरेर टाउकोदेखि तल खुट्टासम्म रगत चुने गरेर गर्नुपर्छ भन्ने पनि छैन। बाटो अप्ठ्यारो छ, त्यही भएर म चाहिँ अब भिडियो अलिकति अफ गर्छु। बाटो अप्ठ्यारो छ कि खुट्टा लड्किने पनि फेरि सिधै तल जाने हुन्छ, फेरि भगवान्को घर जाने होला फेरि। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। अनि भारी चाहिँ यहाँ बिछाइदिन्छु यसरी। अनि यसको रसो चाहिँ यहाँ कुममा यसरी गाँठो पारेको हुन्छन् कि, अनि म त्यस्तै गरेर खोलिदिन्छु। सुर्काउने फुर्काउने गर्न सक्दैन म चाहिँ, आफूलाई अड्डिन पाए भइगयो।
चारो पानी दिएनन् तँलाई, चारो पानी दिएनन्। अब मैले दिन्छु ल, आइज। Coco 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 coco.
म चाहिँ दाउरा लिएर आएर अनि अलिकति काखा र सिमलामा पानी हालेर नास्ता बनाएको छु। अनि मम्मी चाहिँ अहिले ग्वाला जानुभएको छ, बाबा चाहिँ निलुको घर जानुभएको छ। अनि नास्तामा चाहिँ चिया अनि यो लेम्री भन्ने छ। अनि यदि टाइम पाएँ भने चाहिँ यसको रेसिपी म एक दिन देखाउनेछु तपाईँहरूलाई।
आइज। यिनीहरू जहिले पनि मलाई भिडियो गरेर यिनीहरूले डिस्टर्ब गरिदिन्छन् यार जहिले पनि।
भर्खर खाँदैछु, बाख्रा आयो, बाख्रा छेकिदिएँ मम्मीलाई। मम्मी चाहिँ अहिले बाख्रा बाँध्दै हुनुहुन्छ। अनि यो नास्ता चाहिँ एकदम बनाउनु सजिलो हुन्छ क्या, छिटो सजिलो। अनि चिया चाहिँ नभई हुन्न मलाई। अनि जे नास्ता खाए पनि लास्टमा चिया खाएन भने चाहिँ मलाई नास्ता खाएको जस्तो लाग्दैन क्या, त्यही भएर चिया चाहिँ हुनैपर्छ।
माथि माथि सैलुङ्गेमा चौरी दुलाउनेलाई, हट्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
अहिले चाहिँ दिउँसोको 4 बज्यो। अनि मैले चाहिँ खानासाना खाएर एकछिन आराम गरेर घरको काम सबै सकेर खेतमा आएको छु, सिमलामा पानी हाल्न आएको छु। अनि पानी चाहिँ जोडेर आइसकेँ। अब चाहिँ म सिमलामा पानी हाल्छु। मैले चाहिँ सिमलामा पानी हालिसकेँ। अनि सिमला चाहिँ अझै गड्डा छोडेको छैन, सानो सानो छ, त्यही भएर चाहिँ देखेको छैन। अनि म चाहिँ माथि एक लाइन छ अब टमाटरमा पानी हाल्ने, त्यो टमाटरमा पानी हालेर चाहिँ मम्मीकोमा जानु पर्ला। मम्मी चाहिँ धेरै हाल्दै हुनुहुन्छ। अनि अब पाइप तान्नु पर्ने हुन्छ। मैले चाहिँ निशाले छिटो छिटो हाल भाउजू, मलाई यहाँ पानी पुगेको छैन भन्छन्, त्यही भएर म छिटो छिटो हालिदिन्छु पानी। जिन्दगीमा सोचेको जस्तो सजिलो केही पनि छैन रहेछ होइन। अनि एउटा दुइटा भिडियो गराएर युट्युबमा पोस्ट गरौँ भनेको, अपलोड गरौँ भनेको है। के भन्छ मोबाइलले स्पेस छैन रे। अब मैले त यस्तो दिमाग खराब हुन्छ नि, अब साँझतिर सब फालिदिनु पर्ला। अनि त्यही माथि बिहानदेखि चार्ज छैन, मोबाइलमा चार्ज छैन, किन भनेपछि लाइट छैन नि त्यसरी बिहानदेखि, त्यही भएर मोबाइलमा ब्याट्री पनि छैन, डाउन भइसक्यो, 15%मा झरिसक्यो। त्यही भएर भिडियो म यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि यति भन्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।